अब यो काम गर्नलाई चाहिँ धमेराको कराई यसलाई हटाएर तपाईहरुले चाहिँ यस्तो चुलो जुन कोइला चुलो बनाउने कसरी रहेछ, म पनि कोइला चुलो बनाउनु पर्यो भनेर चासो राख्ने साथीहरूले चाहिँ आजको भिडियोमा चुलो बनाउँदैछौँ कोइलाबाट गर्नको लागि।
कुकर
अनि चुलो बनाउनको लागि चाहिँ के के सामग्री चाहिन्छ त त्यो सम्बन्धी थोरै जानकारी दिउँ पहिला हैन। पहिला चाहिँ एक नम्बरमा यो के हो थाहा छ तपाईँहरूलाई? यो भनिदियो त यो के हो साथीहरूलाई?
यो त थाकल भन्छ हामीले चाहिँ, थाकलको पात हो।
हो, थाकलको पातहरूलाई चाहिँ कटिङ गरेको हो।
अब मान्छेले के भन्छ मलाई थाहा भएन।
अनि यो चाहिँ माटो, यो कहाँको के को माटो यो भनिदिनु पर्यो।
यो त धमेरोको माटो हो यो।
धमेरो माटो, धमेरोको गोलामा हुने माटो है यो। अनि त्यसपछि आएर चाहिँ यहाँ पिर्का एउटा बनाएको छ काठको, थत्रो थोत्रो काठको पिर्कामा अर्को के हालेको छ यो फलाम, थत्रो थोत्रो फलाम टिनको।
फलाम टिनको टुक्रा
त्यसपछि आएर यो रडको टुक्रा कति हालेको छ यसले, छवटा, 6 5, त्यो रडको टुक्रा।
अहिले त्यहाँ हालेर हेर्नुपर्छ त्यो त।
अब यसलाई चाहिँ मुछ्दैछ। अब हामी मोटामोटी चुलो बनाउन तयार छ मेरो बुढी। म चाहिँ अब क्यामेराम्यानमा भइहाल्यो, तपाईँहरूसँगै गफ गर्दै क्यामेरामा यो दृश्य, हाम्रो श्रव्य दृश्यहरूलाई चाहिँ देखाउने कोसिस गर्छु। कसरी बन्दैछ भिडियो अनि सामग्री कसरी बन्दैछ भनेर हामी भिडियो चाहिँ निर्माण गर्दैछौँ। तपाईँहरूले चाहिँ यो अब यो मोली पनि सकेको छ क्या यसलाई अघि नै, अलिक सहज होस् सजिलो होस् भनेर काम गर्नलाई। काम नगरे पनि दुख्ने खालको हात छ यार यिनको।
दुखिरहेको छ कि आज भोलि के भयो? नछुटाउनु सक्ने यस्तो गरेपछि फेरि
हो, यस्तो गरेपछि छुट्याउन सक्दैन। हेर्नुहोस्, क्यामेरा मेन मात्रै छ, आफू त हिरोइन उयो हो, आफूलाई आए पनि नआए पनि यस्तै हो काम गर्ने मेरो तरिका।
होइन, यति हो यहाँ के गर्नु,
आउने भन्ने त होइन, तर अब यहाँ फुर्सद नभएको हो मेरो।
त्यही त हो नि मैले भन्न खोजेको भने।
गफ त यसरी लडाउँछ मेरो बुढीले हेर्नु। मेरो बुढी चाहिँ फेरि मेन गरी चाहिँ सबै कुराको मिस्त्री हो कि।
मिस्त्री त अब
ल अब यो के हुँदैछ भने यसलाई चाहिँ पुरै त्यो थाकललाई चाहिँ पागल बनाउनेतिर लागिरहेको छ यहाँ होइन, पुरै मलेर थाकललाई पुरै पागल बनाउने। अब काम जारी छ। अब यो लगभग लगभग मोलेर भ्याइसकेपछि चाहिँ यसलाई के गर्छ खोइ, अब हेर्नुपर्छ, मलाई पनि थाहा छैन होइन।
आखिर थाहा नभन्ने रहेछ त।
हेर थाहा छैन त, आखिरीमा छैन नि त, आखिरीमा थाहा हुन्छ मैले।
अलिकति पुग्दैन हेरौँ, अहिले पुगेन भने अहिले फेरि मोल्नुपर्छ।
अझै पुगेन है। इँटा कतिवटा लाग्छ?
हेरौँ अब
ए हेरेर पो लाग्ने हो, छामेर होइन?
सातवटा जस्तो लाग्यो
ए यतिवटा भन्ने चाहिँ थाहा छैन।
छ,
अचम्म छ है हाम्रो आमाहरू। कतिवटा भयो त्यहाँ इँटा?
तिनवटा सातवटा छ कि एउटा त्यहाँबाट ल्याउनुपर्छ अझै।
जम्मा छवटा भयो, छवटा भयो यहाँ। कसले पो ल्याइदिने अब।
म आफै ल्याउँछु नि, के
हो, गफ त फेरि डेन्जर गर्छ है साथीहरू।
कसलाई चाहिँ ल्याऊ भनेर अराउँछ जस्तो लाग्यो क्या, म आफै ल्याउँछु नि। म
यसलाई चाहिँ अहिले यहाँ पुरै रोटी बनाएको, कोदोको रोटी बनाएको जस्तो लागिरह्यो होला मेरो बुढीलाई पुरै। यो चाहिँ हामीले अहिले चाहिँ के गर्दैछौँ, पुरा माटो चाहिँ टिनमा लपक लपक गरिराखेको छ होइन। यसलाई चाहिँ बनाउनु पऱ्यो नि त। यसलाई अब टिनमाथि सबै माटो राखेपछि यसलाई के गर्छ भने मसला हाल्ने जस्तो हो यो। ल है साथीहरू, सिक्नु है सिक्नु। तपाईँहरू पनि अब चुलो बनाउन जान्नु भएको छैन भने भिडियोलाई पुरा हेर्नु होला। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो बुढीको मेहनत कस्तो छ होइन, छोरी मान्छेको सम्मानको लागि एउटा राम्रो कमेन्ट पनि गरिदिनु होला होइन, लाइक पनि गरिदिनु होला, यो भिडियोलाई म्याक्सिमम् सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। किनभने परिश्रम गर्ने, परिश्रमको सम्मानको स्वरूप एउटा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, अनि पेजलाई पनि फलो गर्दै गर्नु होला।
त्यही हो साथीहरू, अब चाहिँ यो के के कतिखेर के के हाल्यो भन्ने कुरा तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ है, अब मैले भन्नु परेन। यसलाई चाहिँ पुरै फुल फोरेर भ्याइसकेपछि चाहिँ यसमा अब यसले के के गर्छ भन्ने कुरा चाहिँ हामी भिडियोमा हेर्दै जाउँ। हो अब हेर्नु इँटा कसरी राख्छ त्यो चाहिँ, त्यो मेन चाहिँ तपाईँले त्यो सिक्नु पऱ्यो। हेर्नु इँटा राख्ने तरिका सिक्नुहोस्, इँटा कसरी राख्दो रहेछ त्यही कुरा हो। यसको अगाडिको भाग कता हो पनि भनिदिनु होला।
यता
हो त्यो भाग चाहिँ अगाडिको है, म अगाडिको भागपट्टि पनि देखाउँछु म तपाईँहरूलाई। के मिलेन फेरि चेन्ज गर्यो हाम्रो मेन मिस्त्रीले। म चाहिँ कुली मात्रै हो है, म कुली मात्रै हो कि साउ हो कि धनी हो के होला भन्दा ल। दिमाग चाहिँ डेन्जर लाउँछ है, नभए पनि लाउँछ दिमाग। यता फर्केर आएन हाँसे, दिमाग नभए पनि पुरा दिमाग भए जस्तो खडेर लगाएर हुन्छ मेरो बुढीले।
के हो के हो के हो
ल गुड,
के हो के हो खोइ।
म त केही भन्न सकिनँ होइन। माला हाल्दैछ, माला यहाँ माला लगाउँदैछ। यो भिडियो चाहिँ अलि लामो हुन्छ है साथीहरू, अब यो कामहरू धेरै भइसकेपछि त लामो भइहाल्छ नि होइन। यो अब ए त्यसलाई चाहिँ कसरी हाल्दो रहेछ त्यो पनि हेर्नु होला। अब हाम्रो म्याडमले काम गर्ने बेलामा केही बोल्ने चलन चाहिँ छैन होइन। मुख हेर्नु त यो यसको मुख चलेछ कि छैन? छैन।
मेरो मुख यस्तै हो कि ओइ।
उसको मुख यस्तै हो, काम चाहिँ गर्छ हाम्रो। ल अब मुनिको भागमा तिनवटा, माथिको भागमा चारवटा क्या, चारवटा पनि पुरै त जाँदैन, तिन पाउ हाल, एउटा चाहिँ तिन पाउ जान्छ। अनि यसरी हालेपछि लगभग हामी सातवटा इँटाको चुलो तयार हुँदो रहेछ भन्ने कुरो चाहिँ अनुभव होला तपाईँहरूलाई भनेर चाहिँ यो भिडियो निर्माण गर्दैछु। यो भित्र सबै चाहिँ यो पहिला यो पुरै थाकल त थाकलै हुनुपर्छ भन्ने पनि छैन, थाकल नहुने ठाउँतिर त तपाईँको यो पराल कुड्काएर पनि हुन्छ यो मुसेर होइन त, पराल कुड्काएर मुसेर।
हुन्छ
अनि अर्को फेरि बाख्राको पुहरू हुन्छ नि भुत्लाहरू, त्यसले पनि मुसेर पनि बनाएको देखाएको छु मैले ठाउँ ठाउँमा होइन।
हुन्छ नि।
झन् योभन्दा दामी हुन्छ त्यो, हुन चाहिँ अलिक धेरै बाक्लो हाल्नु हुँदैन, माटो पुगेन क्या। यो सबैतिर है, सबैतिर यसरी नै हाल्ने हो, चारैतिर यसरी हालेर बनाउनुपर्छ सबैतिर। अनि लास्टमा चाहिँ यसलाई पुरै माटो पुग्ने गरेर पोत्नुपर्छ यसलाई। ल यो चाहिँ अब भित्ता सिँगार पटाएको मात्रै हो यसको। अब लगभग मेन गर्नुपर्ने कामहरू चाहिँ पुगिसक्यो कि यसको बाहिरी भागहरू, भित्ताहरू, भित्रीहरू अनि त्यो राखेको इँटाहरू चल्नु भएन। यो चाहिँ पुरै कपाल टाँसेर टाँस्ने हो यसलाई। यो भित्र चाहिँ यस्तो हुन्छ यसको। यो चाहिँ मुनि खरानी झर्ने ठाउँ।
यति हो। अब योभन्दा नगर्ने माथि
हाइट धेरै बनाउँदैन। अब चुलो 7वटा इँटाको चुलो बन्छ कि यसमा चाहिँ यस्तो गरेपछि यो सुरुमा चाहिँ यो के भन्छ थाकलको पातहरू मुछेर बनाएको हुन्छ। अनि पछि चाहिँ लास्टमा चाहिँ अब यसलाई पनि थाकलको पातहरूलाई छोप्ने होइन त।
छोप्ने हुने नभए त आगोले पोलिहाल्छ।
त्यो त भित्री भागमा त पात हाल्दैन होइन त, भित्रपट्टि चाहिँ अलिअलि बाहिरपट्टि चाहिँ झ्याप्पै हाल्यो।
हाल्दैन, अलिअलि हाल्छ, धेरै त हाल्दैन, झ्याप्पै हाल्नुपर्छ सहीसम्म।
अनि त्यसले सपोर्ट गर्छ कि त्यो पातले लामो लामो पात हालेपछि त्यो इँटालाई सपोर्ट गर्छ। अनि त्यहाँबाट त्यो इँटालाई सपोर्ट गरिसकेपछि त्यसैलाई पनि फेरि सपोर्ट हुने गरी चाहिँ के गर्छौँ त माटोले पोत्नुपर्छ। यो चाहिँ कोइला चुरा, यो होममेड 7वटा इँटा चाहिँ कतै कतै अब खेर जाने इँटाहरूलाई पनि हामी काम घरमा बनाउने बेलामा त्यसलाई प्रयोग गरेर काम गर्न सकियो होइन। त्यस अब खेर पठाउनु खर्च भएन। अब यत्रो एउटा चाहिँ अब चुलो किन अहिलेको लागि चाहिँ कोइला चुलो किन्नु पऱ्यो भने अहिलेको समयमा कति लिन्छ त? 2000, 2500, 3000, 3500 लिन्छ। त्यो त खर्च भएन नि त हाम्रो, आफूले प्रयोग गरेपछि सिकेपछि गरेपछि भन्ने हिसाबले चाहिँ हामीले यो कोइला चुलो तयार गर्दैछ। यो कोइला चुलोको डिमान्ड धेरै छ हाम्रो है। अब यो कोइला चुलोलाई एउटा कोइला चुलो बनाए बापत कति लिने हो तिमी? 1000, 1500, 2000, 2500, 3000 कति लिने हो? कति लिउँ जस्तो लागिरहेछ?
त्यो त मेरो आफ्नो घरको लागि बनाएको हो।
अरूको लागि त ज्याला लिन्छु नि भन्न। पहिला पहिला एकचोटि यो सुधारेको चुल्हा भन्ने बनाउँथ्यो कि, अब यस्तै तरिकाले माटो पुछ्ने, माटो मुसेर चाहिँ इँटा बनाउने, इँटा बनाएपछि त्यो सुधारेको चुलो भनेको चाहिँ के त भन्दाखेरि चाहिँ धुवालाई बाहिर जाने बनाउने भन्छ। अनि त्यो काम चाहिँ गर्थ्यो कि पहिला पहिला। अब यो चाहिँ खोइ कसरी सिक्या हो यसले, यो कसरी जाने तैँले?
यसो त्यतिकै युट्युबमा हेरेन पो।
युट्युबमा हेरेर? हेरेन,
यो मैले बनाएको त त्यत्तिकै मेरो मनको उसले दिमागले मात्रै गरे हो।
दिमागले इन्जिनियर बन्यो तेरो मनले दिमाग है। ल
मैले युट्युबमाहरू के के हेरेन पो।
मेरो बुढीले युट्युब पनि हेरेन,
यो बनाउने बेला मैले यो बनाउनु जाने बेलामा त युट्युब मलाई थाहा छैन मलाई, होइ
युट्युब सिट्युबै थिएन भन्नु पऱ्यो। अनि थिएन, युट्युबै थियो, चलेको थिएन क्या नेपालमा।
थाहा छैन नि पहिला हो कि अहिले।
युट्युब चाहिँ चल्थ्यो अब, तर अब हामी धेरै जस्तो चाहिँ नेपालीहरूले युट्युब चाहिँ बनाएको थिएन त्यतिखेर, च्यानल थिएन। अब करिब करिब डाँडा काँडा, माथिको डाँडा काँडा बन्दैछ यसको। डाँडा काँडा चाहिँ त्यसलाई अडाउनलाई चाहियो नि त, त्यही भएर डाँडा।
माटो धुलो नभइकन होइ अलिकति
ल हेर्न त, भिडियो हेर्न त कति मजा आउँछ नि होइन, मान्छेले बनाएको ठाउँमा
मलाई यहाँ काम कति गाह्रो भइरहेछ।
काम गर्नेलाई कति गाह्रो हुन्छ। अब यस्तै हो के गर्ने, अब यहाँ क्यामेराम्यान नभए भए मैले पनि काम गरिन्थ्यो। यहाँ दुईजना मिलेर यतिखेर अघि नै भ्याइसक्थ्यो, म आफै क्यामेराम्यान भए भएर अलिक टाइम खायो हाम्रो। पोत्ने क्रम जारी छ अझै। पोताइ चाहिँ दामी नै हुन्छ मेरो बुढीको, बोलाइ चाहिँ अलिक दामी हुँदैन कि।
त्यस्तै हो, यस्तै हो। म त
के गर्नु, नभए पनि तिन भागमा दुई भाग हिँडिहालिदिँदै केही फरक पर्दैन। अब कुकरले ठिक भनेर भन्यो अब होइन, कुकरलाई बसाइ ठिक छ। अब हेरौँ कराई, यसलाई हटाएर
कुकरले यहाँनिर सही छ भनिसक्यो। अब यसले चाहिँ सही भन्छ कि 200 भन्छ।
अब
अब
कराईको पालो आयो।
यसो पनि सही भएको छ पो होइ।
ल ठिक छ। अब यति भइसकेपछि चाहिँ तपाईँको हेर्ने चाहिँ आफ्नो पकाउने भाँडो कस्तो हो भनेर हेर्ने हो। त्यसलाई चाहिँ ल यतापट्टि फर्केर साथीहरूलाई थम्सअप दिनु पऱ्यो।
Bye, like comment share गरिदिनुहोस् है
Thumbs up, thumbs up, bye होइन, बाई गर्ने नै होइन, किन बाई गर्ने? ल अब साथीहरू, मेरो उसको चाहिँ बुढीको चाहिँ सिप तपाईँहरूलाई कस्तो लाग्यो एउटा चाहिँ कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, अनि त्यहाँबाट श्रमको सम्मानको सहित एउटा ठुलो सेयर पनि गरिदिनु होला भन्दै यतापट्टि हेरौँ आजको भिडियोबाट बाई बाई गरेँ।
मेरो। बाई, सिध्याइहाल्यो मेरो काम। अब लाइक कमेन्ट सेयर गरिदिनु होला।